नमस्ते। सामाजिक सञ्जालमा एकदमै चर्चामा रहेको फुलेन्देको बाउ चाहिँ धेरैजनाले श्रव्य दृश्यमा पनि हेर्न चाहिरहनु भएको पाइएको छ। धेरैजनाले रिक्वेस्ट गर्नुभएको छ। त्यसैले हामीले अब धेरैजनाको एउटा यो रिक्वेस्टलाई स्वीकार्नै पर्ने हुन्छ। अब हामीले धेरै सुन्दै पनि आएको छौँ र धेरैजनालाई एउटा के भन्ने किसिमको खुल्दुली पनि भइराखेको छ, यो कसले गरे हो, के हो, कसो हो भनेर। वास्तवमा यो गर्ने चाहिँ मै हो, मेरो नाम चाहिँ मौसम लिम्बू हो। र सबैजनाको यो एउटा रिक्वेस्टलाई चाहिँ हामीले सम्मान गर्नको लागि पनि आजको दिनदेखि हामी फुलेन्देको बाबुलाई श्रव्य दृश्य मार्फत तपाईँहरू समक्ष प्रस्तुत गर्ने भएको छौँ। र यो प्रस्तुत गर्नुभन्दा पहिला हामीले फुलेन्देको बाउको बारेमा केही न केही कुराहरू राख्नै पर्ने हुन्छ। समाजमा धेरै किसिमका मान्छेहरू हुन्छन्, कला क्षेत्रमा धेरै चरित्रहरू जन्मिएका छन्, तर फुलेन्देको बाउ चाहिँ एउटा यस्तो सामाजिक चरित्र निर्माण गरेको छु मैले। यो चरित्रलाई एउटा सामाजिक चरित्र बनाएर समाजलाई चाहिँ इङ्गित गराएर यो समस्याहरूको बारेमा बुझाएर चाहिँ अलिकति विकार विकृतिहरूलाई चाहिँ निर्मूल पार्नुपर्छ भन्ने नै उद्देश्य फुलेन्देको बाउको हो। र त्योभन्दा पनि प्रमुख उद्देश्य चाहिँ के हो भन्दाखेरि लिम्बू जातिको, लिम्बू समुदायको केही राम्रा राम्रा भाषाहरू छन्, संवादहरू छन्, शब्दहरू छन्, यिनीहरू चाहिँ एकदमै लोप अवस्थामा पुगेको छन्। र यो लोपोन्मुख अवस्थामा पुगेका शब्दहरूलाई पनि यो फुलेन्देको बाउले आफ्नो भोइस क्लिपहरूमा तपाईँ समक्ष पुर्याइराखेकै छ। अब आजको एपिसोडदेखि तपाईँहरूलाई हामी श्रव्य दृश्य मार्फत पनि फुलेन्देको बाबु प्रस्तुत गर्छौँ। र प्रत्येक एपिसोडमा विषयहरू फरक फरक हुन्छन्। जस्तो आजको एपिसोडमा एउटा विषय हुन्छ, त्यस्तै अर्को एपिसोडमा अर्को विषय हुन्छ र त्यो विषयभित्र रहेर समाजमा भएका राम्रा कुराहरू, गुणगानका कुराहरूलाई चाहिँ एउटा मोटिभेसनल स्पिचको रूपमा अथवा चाहिँ यसलाई समाजमा एउटा उत्प्रेरणा दिने खालको स्पिचको रूपमा चाहिँ हामीले तपाईँहरू समक्ष पेस गर्नेछौँ। अब म आफै प्रस्तोता भए तापनि हाम्रो टिम छ, हाम्रो टिमको बारेमा चाहिँ यहाँ कास्टिङको स्क्रोलमा तपाईँहरूले देख्नुहुनेछ। अब यसपछि आज हामी एउटा विषय तपाईँहरू समक्ष पेस गर्छौँ। फुलेन्देको बाबुले आज धेरै नेपालीहरू विदेश गएका छन् र उनीहरूको समस्याहरूमाथि मोटिभेटिभ स्पिच दिनेछ। कृपया स्वीकार्नुहोला।
हा, फुलेन्देको बाउ, फुलेन्देको बा हो।
अम्बा हो, मान्छेहरू विदेश जानु साह्रो सजिलो मान्छ कि जिन्दगीमा। विदेश जानु भनेको थुक्यादो मेला जानु जस्तो, त्रिसाली मेला जानु जस्तो रमाइलो छैन नि त जिन्दगीमा। बा कोहीको यता आफ्नो केटीलाई बा उता कुनामा फर्काएर जानुपर्छ, कोहीको बुढीहरू उता सुकाङ सुक रुँदै हुन्छ, कोहीको नानीहरू चेङ्गाङ चेङ रुँदै हुन्छ, कोहीको के हुन्छ, कोहीको के हुन्छ। रहरले विदेश कोही पनि जाँदैन कि जिन्दगीमा। विदेश जानुको लागि त्यो ठुलो खालको हावाजहाज चढ्नुको लागि रहरले मात्रै गइँदैन नि, यहाँ करले जानुपर्छ विदेश भनेको। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु कि भन्दाखेरि हामी विदेश त्यति सजिलो जाँदैनौँ है, यो कुरा जम्माले बुझिराख्नुपर्छ। विदेश जानुको लागि त्यति मात्रै हो र, फ्री भिसा भन्छ कि जिन्दगीमा, अनि त्यहाँबाट 50-60 हजार त त्यत्तिकै खप्पै सकिन्छ, तर पनि कोही बेला फर्केर आउनुपर्छ, कोही बेला के हुन्छ। विदेश जानु अब साह्रै गाह्रो कुरा हो है जिन्दगीमा पछिमा, त्यति चाहिँ जम्माले बुझिराख्नु कि। अनि मान्छेहरू फेरि विदेश मात्रै गएर मात्रै हुन्छ र, विदेशबाट फर्किनु झन् साह्रो गाह्रो हुन्छ। बा पैसा आना सुकी कमाउनु कति गाह्रो हुन्छ कि। यता नेपालमा आएपछि त विदेशी आयो भन्छ, चिया दोकानमा जाँदा पनि खर्च हुन्छ, त्यतै अलिअलि खर्च हुन्छ। अनि यता घरमा चेलीबेटीले हक तबा पनि ल्याउँछ कि, सुँगुर कि ल्याउँछ, अनि त्यहाँबाट त्यता पनि यसो आना सुकी दिनु पर्यो। आना सुकीले मात्रै होइन, अचेल भोलि तम्बा यस्तो दिनुपर्छ नि, टल्की नै दिनुपर्छ चेलीबेटीहरूलाई। हाम्रो पहिलाको परम्परा हो। विदेशबाट चाहिँ बा विदेश गएर चाहिँ आउनु गाह्रो।
अनि साथीभाइहरूले यता काठमाडौँको एयरपोर्टमै लिनु आउँछ कि, त्यहाँनिर आएपछि फेरि भेन गाडीमा लाएर लान्छ, त्यतै पार्टी भन्छ, उतै पार्टी भन्छ, अब पैसा सबै सकिन्छ विदेश गएर आउँदा। अनि त्यसले गर्दाखेरि विदेश जानु जति सजिलो छ, फर्केर आउनु त्यति नै गाह्रो छ। र पनि कति साथीहरू त विदेशबाट नफर्केको हो कि भन्छु जिन्दगीमा। अब फेरि यता आउने दिन चाहिँ जम्माले थाहा पाउँछ कि एयरपोर्टमा, अनि मलाई नै जम्माले लिनु आउँछ एयरपोर्टमा। अनि जाने दिनमा त अब कोही हुँदैन, आफ्नै बुढी सुकाङ सुक रुँदै यता पर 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 हुन्छ। अब बुढी छैन अनि गर्लफ्रेन्डले चाहिँ मेसेजमा मात्रै भन्छ कि। अनि त्यसले गर्दा विदेश गएर फर्किनु गाह्रो हुन्छ है जिन्दगीमा। अम्बा हो, फेरि विदेश गएर चाहिँ घरतिर त फर्केर पनि नहेर्नेहरू पनि छन् कि। उता विदेश नगइन्जेलसम्म, एयरपोर्ट पुगिन्जेलसम्म चाहिँ बा प्लेनबाट पनि घरतिर हेर्छ, जम्मै जम्मैबाट घरतिर हेर्छ। अनि त्यहाँबाट विदेश पुगेपछि चाहिँ केमा पसिजान्छ जान्छ। यता हाम्रो लिम्बू भाषामा चाहिँ एउटा काइराबारी चुप इर्लासा भन्ने उखान हुन्छ कि, त्यो जस्तो केमा घुमिजान्छ जान्छ। यता छोराछोरी अम्बा चेङाङ चेङ बिजोक हुन्छ, उता बुढी सुकाङ सुक रुन्छ, आमा पनि रुन्छ, बाबु पनि रुन्छ। बा मन के हुन्छ हुन्छ, विदेश गएपछि बा फर्किनै फर्किँदैन, बा जम्मा बिर्सिहाल्छ। अनि के चाहिँ हुँदो रहेछ कि भनेर यसो विदेशमा गएर बुझ्दाखेरि त अब भन्नु त नहुने जिन्दगीमा, इन्डोफिलीहरूको त्यो अब चेपमा नि, काखीको चेपमा बसिजाँदो रहेछ कि, अनि विदेशबाट चाहिँ नफर्किँदो रहेछ है जिन्दगीमा। अम्बा नेपालमा चाहिँ चार भारी मल बोक्दाखेरि गलेर भिर मौरीको मह र काँचो सिमरी अन्डा काँचो खाइन्जेल हुन्थ्यो कि गलेर मान्छेहरू। अब विदेशमा त हौ बा 12 घन्टा ड्युटी भन्छ, 12 घन्टा ड्युटी भन्छ, 12 घन्टामा त कहाँ रहेछ र, 15 घन्टा पो रहेछ त। अनि ढाँटेर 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 बिजोक पार्दो रहेछ कि जिन्दगीमा। 12 घन्टा भन्यो, अनि त्यहाँबाट कसरी भन्दाखेरि 12 घन्टा चाहिँ काममै गर्नुपर्ने रहेछ। अनि 1 घन्टा जाँदा, 1 घन्टा आउँदा, तयारी हुँदा त 15 घन्टा ल्याम्लरिक दिइहाल्नु पर्ने रहेछ। अनि त्यसरी विदेशमा दुःख गर्दाखेरि मात्रै बाबुले कराएको याद आउँछ कि। दुई घरा हलो जोत्दाखेरि अम्बा जिउ दुखेर अम्बा हैरान भएर आमालाई काँचो अन्डा मह मिसाएर दुध मिसाएर खाइन्जेल हुन्छ। अब यहाँ विदेशमा त 12 घन्टा त अम्बा मिसिन बराबरै गर्नुपर्छ, त्यति मात्रै हो र। घरमा त आमाले माया गर्दै खानेकुरा पनि दिन्छ, यता विदेशमा त आफै नि हौ, आफै हौ, त्यो आइस बक्समा लाएर जहिले तहिले। उता घरमा कहिले पनि बासी भात नखाने मान्छेले जिन्दगीमा यहाँ विदेशमा आएपछि साझा साझी भात चाहिँ कहिले खानु नपाउँदो रहेछ कि। अनि म त छक्क पर्छु, तर साङज्यासाङ अब विदेशमा आएको छौँ, जे जस्तो भए पनि कामहरू सिकेको छौँ, यो चाहिँ लगेर आफ्नै देशमा गर्नुपर्छ, यो विदेशमा चाहिँ पटक्कै हुँदैन रहेछ भन्ने कुरा चाहिँ मनमा लागेको छ। अब तपाईँहरूलाई पनि लागेको होला, मलाई पनि लागेको छ है जिन्दगीमा। यता विदेशमा चाहिँ कति दुःख हुन्छ, कति दुःख हुन्छ जिन्दगीमा, त्यो त दुःख गर्नेलाई थाहा हुन्छ कि। नेपालमा बसेर हिसाब गर्दै हुन्छ, फलानाले यति लाख कमाउँछ, यति कमाउँछ, महिनामा यति समाउँछ भन्छ। अनि त्यो पनि ठिकै हो, तर त्यो मान्छेले आफै गएर कमाउँदा मात्रै थाहा हुन्छ कि। विदेशमा अब पैसा चाहिँ के हुँदो रहेछ भने दिनको तिन चारचोटि खर्च हुँदो रहेछ। अनि त्यो सेलरी कि सलेरी भन्ने चाहिँ फेरि महिनामा एकचोटि मात्रै झर्दो रहेछ। अनि त्यो हुँदाखेरि त अब कसरी थाम्नु र हौ जिन्दगीमा। अब घरमा पनि त्यहीले पठाउनु पर्ने, अनि त्यो पनि अब यता विदेशमा पनि खानुपर्ने, अनि नेपालमा पनि हिमालदेखि मधेससम्म जम्मा पुर्याउनु पर्ने, अनि कमाउँदा मात्रै ठुलो देख्ने, समाउने बेलामा नहुने खालको भएकोले गर्दाखेरि यो सेलरी चाहिँ वास्तवमा भन्ने हो भने नि, हाम्रो माथि नास्पाते तुम्बाले भनेको जस्तो सेलरी नभएर यो चाहिँ सलेरी हो कि, त्यसले गर्दाखेरि हुँदैन है जिन्दगीमा विदेशमा पनि। अनि हाउ आचेल भोलि विदेशमा हामी छोरा मान्छे मात्र पहिला पहिला विदेश जान्थ्यौँ कि, आचेल त चेलीबेटीहरू पनि हङ्गेङ हङ्गेङ विदेश जान्छ।
अनि विदेशमा गएपछि त अब के भन्नु र हौ जिन्दगीमा हौ, आफ्नो टोपीहरू जे बोकेर गएको हुन्छौँ त्यो चाहिँ भकोसमा जम्मा घुनले खाइन्जेल राख्छ कोहीले। अब चेलीबेटीहरूले पनि गुन्युङ चोलो पनि लगेको हुन्छ कि, त्यो कहाँ हुन्छ कहाँ हुन्छ, त्यो कपुर लगाएर अब कपुर कपुर गनाउने भइसकेको हुन्छ। अनि बा त्यो विदेशीहरूको जस्तो हाफचाङ्गे लाउनु थाल्छन् चेलीबेटीहरू, यता हाम्रो मान्छेहरू चाहिँ विदेशीको जस्तो जम्मा गर्न थाल्छ। तर म चाहिँ विदेशमा हुँदाखेरि पनि जिन्दगीमा यो अब भन्नु पर्दाखेरि हाम्रो अब थेबारे धुम्बाले दिएको टोपी हो। यो टोपी कथा लामो छ कि जिन्दगीमा कहिले छोड्दिनँ। आफ्नो देशको चिनो त लाउनुपर्छ नि, आफ्नो देशको इज्जत राख्नुको लागि त लुगाफाटा पनि त ठुलो कुरा हो नि। त्यसले गर्दाखेरि लुगाफाटा चाहिँ जिन्दगीमा छोड्नु हुँदैन। अरू जम्मा छोड्नु कि त्यो भित्रीको त्यो भित्री लाउने हुन्छ नि, बरु त्यो नलगाउनु, तर टोपी चाहिँ जिन्दगीमा जहिले लाउनुपर्छ भन्छु है म चाहिँ। बिग्रिन्छ बिग्रिन्छ भन्छ कि, अनि के पो बिग्रिन्छ कि भन्दाखेरि त आलु बोरामा बिग्रिन्छ, मकै बिग्रिन्छ, धान कोदो बिग्रिन्छ, भनेको त अचेल भोलि त मान्छे बिग्रिन्छ रहेछ कि। अनि मान्छे चाहिँ कसरी बिग्रिन्छ भन्दाखेरि त जम्माले भन्छ विदेशीको बुढी बिग्रिन्छ कि बिग्रिन्छ भन्छ, बिग्रिन्छ कि बिग्रिन्छ भन्छ। अनि बिग्रिने चाहिँ विदेशीको बुढी मात्रै बिग्रिन्छ र विदेशी नभएकोको पनि बिग्रिने चाहिँ बिग्रिबस्छ कि। त्यो सुधार्नु, त्यो बिग्रेकोलाई राम्रो बनाउनु भनेको चाहिँ त्यसकै बुढाले जान्नुपर्छ, त्यसकै बुढीले जान्नुपर्छ। अनि बा जान्दा जान्दै पनि बिग्रेको बिग्रेकै गर्छ भने चाहिँ अब कागपेते मच्छी हुन्छ कि, लुङखुङमा पिसेर दलिदिनुपर्छ। केमा दल्नुपर्छ भन्दाखेरि चाहिँ मुखमा। 4 बोट भए पनि सिन्तोला रोप्नु पर्ने रहेछ, 10 बोट भए पनि अलैँची रोप्नु पर्ने रहेछ। आखिरी अन्तिम लास्टमा त त्यही कुरो चाहिँ बिल्सिङ हुँदो रहेछ कि। बा विदेश जाने आङ विदेश जाने, बा विदेश जाने आङ विदेश जाने भनेर विदेश गएर पनि आखिरी अन्तिम लास्टमा आउँदाखेरि खाली खुट्टा नै हुँदो रहेछ। बरु विदेश जानुभन्दा त गाउँकै भिरपाखा कोट्याउँदै बस्यो भने त्यहाँ हिरा फल्छ कि। अब हिरा भन्दाखेरि अब अलि अप्ठ्यारो हुन्छ। हिरा भन्नाले अब धान, कोदो, मकै, अलैँचीहरू यिनीहरू जम्मा हिरा जस्तो हो। अनि यो चाहिँ हाम्रो गाउँठाउँमा फल्छ। त्यसले गर्दाखेरि विदेश जानुभन्दा भिरपाखा कट्याउनु पर्छ अनि हिरा फलाउनु पर्छ है भनेर म चाहिँ जम्मा जम्मालाई भन्छु है जिन्दगीमा। ल त दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम यस्तै रह्यो। हामीले आज विदेशी शीर्षकमा यो कार्यक्रम तपाईँहरू समक्ष पेश गऱ्यौँ। किन गऱ्यौँ भन्दाखेरि यो कार्यक्रम विदेशको भूमिबाट प्रोडक्ट गरिएको हुनाले पनि यो शीर्षक हामीले चयन गऱ्यौँ। र यो कार्यक्रम तपाईँहरूलाई राम्रो लागे पनि नराम्रो लागे पनि सेयर, सब्सक्राइब गरिदिनुहोला र प्रतिक्रिया पनि दिनुहोला हामीलाई सामाजिक सञ्जालहरू मार्फत। र आजलाई यो कार्यक्रमको प्रस्तोता म र मेरो टिम सम्पूर्णलाई तपाईँहरूबाट बिदा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। नमस्ते, सेवारो।